फेरि पनि रवि लामिछानेमाथि षड्यन्त्र गर्दै गगन थापा किन भेटे त उच्च अदालतका न्यायाधीशलाई आफ्नै कार्यकक्षमा बोलाएर यस्तो गरिँदैछ षड्यन्त्र। यो भिडियो तपाईहरु समक्ष हामी प्रस्तुत गर्छौं, त्यसपछि यसको विषयमा पूर्ण जानकारी दिनेछौं। यो भिडियो तपाई पनि हेर्नुहोस् र म पनि हेर्छु, त्यसपछि यसको विषयमा चर्चा परिचर्चा गरौंला।
गगन थापा को हो तपाईँलाई थाहा छ नि, काङ्ग्रेसको महामन्त्री, राइट? अनि यो कार्यकक्ष हो, गगन थापाको कार्यकक्ष, यो फोटो सोटो सबै
कार्यकक्षमै भेट्ने
ओके।
यो देखाउँछ। उहाँको सम्पर्क कार्यालय हो।
ओके।
सम्पर्क कार्यालयमा विशेष अदालत जस्तो अदालतको मुख्य न्यायाधीश त्यहाँ जानु र यस्तो बडा गजदम्ब ससुरालीमा बसेको जस्तो फोटो निस्कनु, यो के हुन्छ? यसको अर्थ के लाग्छ? त्यसकारण मैले के लेखेँ तत्कालै,
भनेको प्रोटोकल ब्रेक भयो भन्ने कुरा भयो यहाँ।
मैले प्रोटोकल ब्रेक भयो र न्यायाधीशहरू त्यसरी राजनीतिक नेताहरूको कार्यालयमै धाउने भएपछि त अनि के हुन्छ? त्यहाँ धेरै कुराहरू हुन सक्छन्, त्यो कुराहरू अहिले म भन्न चाहदिनँ है, तपाईँले बुझिसक्नुभयो, सबैले बुझ्छन् यो कुराहरू।
राइट।
अब त सुन्नुभयो होला, बुझ्नुभयो होला, जान्नुभयो होला कारण के हो त गगन थापाले आफ्नै कार्यकक्षमा बोलाएर उच्च अदालतका न्यायाधीशलाई भेट्ने कुरो के हो खास? न उनको नातेदार न उनको रिश्तेदार, जे जे भए पनि अन्य औपचारिक रूपमा भेट्न सक्थे कि सक्ने थिएनन्। यसरी चलखेल भइरहेको छ भन्ने कुरा प्रष्ट देख्दा देख्दै पनि झोले झाम्टे तिङ्रे तामुडेहरूले अझै पनि रवि लामिछानेको विरुद्धमा विष वमन गरिरहेका छन्, विष ओकलिरहेका छन्। यो के हो भन्ने कुरा यस भिडियोमा उहाँले प्रष्ट रूपमा नबताए पनि टङ्क दाहालसँगको कुराकानीमा उहाँले संकेत गरेको कुरा राम्रोसँग एक एक नेपालीले बुझ्छ। गाउँ कुना कन्दरामा भएका नेपालीले किन भेटे गगन थापाले उच्च अदालतका न्यायाधीशलाई, यो कुराको गगन थापाले जवाब दिनु पर्ला कुनै दिन। तर यो कुरा बुझ्दैनन् नेपाली मान्छेले, बुझ्दैनन्, नेपाली जनता भेडा छन् भन्ने खालको तिमीहरूको सोचलाई थु गर्न मन लागेको छ। तिमीहरूको त्यो सोच अब काम लाग्नेवाला छैन। रवि लामिछानेमाथि जति प्रपञ्च रच्नु छ रच, तर 84 आउँदा निर्वाचनमा जनताले देखाइदिन्छन्। यस्ता आवाजहरू मैले होइन, जन जनको बोली बोलीमा, गाउँ गाउँ, चोक चोक र गल्ली गल्लीमा, सहरका कुना काप्चा र गाउँका भिर पाखाहरूबाट यी आवाजहरू घन्किरहेका छन्, आइरहेका छन्। यसलाई बल पुर्याउने गरी गगन थापाले किन भेटे उच्च अदालतका न्यायाधीशलाई, यस विषयको छानबिन होला त हुँदैन। किनभने गगन थापा सरकार पक्षका नेपाली काङ्ग्रेसका सबैभन्दा ठुलो पार्टीका महामन्त्री हुनुहुन्छ। उहाँको विरुद्धमा कुनै पनि छानबिन हुनेवाला छैन। उहाँले किन भेट्नुभयो भनेर एकचोटि सोधिने पनि छैन, किनभने अहिले हाली मुहाली चलेको छ। हो, यो हाली मुहाली चलाउन पावर दिने, सत्ता र शक्तिमा भत्ता पचाउन पावर दिने र प्रतिशोध साध्न र आफ्नालाई बचाउन पावर दिने को हो? तपाई र म हो, तपाई र हामी हो। सम्पूर्ण 3 करोड नेपालीले दिएको मतबाट जितेका यी जितुवा भन्नेहरूले अहिले कसरी प्रतिशोध साधिरहेका छन्, तपाई हाम्रो भोटको कसरी दुरुपयोग गरिरहेका छन्, यो कुरा त म एउटा ग्यारेन्टीका साथ आज भन्न चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टी रासपालाई यसै गरी प्रताडित गरियो, गगन थापाले यसै गरी रवि लामिछानेमाथि प्रतिशोधको भावना राख्नुभयो भने 2084 सालको निर्वाचनमा काङ्ग्रेसको कहाँ प्याली भित्ती पुग्छ, एमाले कुन ठाउँमा पुग्छ र माओवादी कहाँ पुग्छ भन्ने कुरा यहाँहरूले हेक्का राख्नु भएको छैन। यति त म ग्यारेन्टी दिन्छु, जो जितिरहेका थिए ती हार्नेवाला छन्, जो हारिरहेका थिए ती जित्नेवाला छन्। जनताले अहिलेसम्म हारिरहेका थिए, अब जनताको जित हुनेछ। जसले शोषक सामन्त चलाउने, आफ्ना आसेपासेलाई भ्रष्टाचारी, बलात्कारी, दुष्खोरी सबैलाई बचाउने र अन्य सोझा साझा नागरिक सहित बदल्छु, नेपालमा केही गर्छु भनेर राजनीतिमा आउने राजनीतिज्ञहरूमाथि प्रतिशोध साधेर यिनीहरूमाथि दमन गर्ने, विष वमन गर्नेहरूको अब धेरै दिन छ जस्तो मलाई लाग्दैन। किनभने यस्ता काण्डहरू दिन प्रतिदिन बाहिरिरहेका छन्। अनेकौं विषयहरू बाहिरिँदा पनि झोले झाम्टेहरूले अहिलेसम्म बुझेका छैनन्। हुन त ती झोले झाम्टेले मैले नेपाल देश बेच्नको लागि डिल गरेँ, ल है ताली बजाइदेऊ भने पनि ताली बजाउनेहरू पनि कम छैनन्। अझै ती ताली बजाउनेहरू ट्र्याकमा कहिले मात्र आउनेछन् भने जब यिनीहरू माथि गोली बर्सिनेछ।
कुमार घैटे लगायत विभिन्न गुण्डाहरू पालेर तिनै गुण्डालाई आफ्नै आदेशमा गोली हानेर मराउने मान्छे नेपालमा छन्। तर पनि यी झोले झाम्टेहरूले बुझ्दैनन्, उल्टै गाली गर्छन्, उल्टै धम्क्याउँछन्, उल्टै तर्स्याउँछन्। यी तर्साउने धम्क्याउने जमाना गए, दुई चार जनाको बलि दियोस्, दुई चार जना मरुन्, तर पनि नेपाली जनताले अब परिवर्तनको वाहक बनेर अगाडि बढ्नेछन्। यो कुरा देखिएको छ, यो हुन जरुरी पनि देखिएको छ। किनभने यस्ता काण्ड, यस्ता करतुतहरू तपाईहरूले भर्खरै सुनेको भिडियोमा मजाले बुझ्न सक्नुभएको सक्नु भएन, कोतर्फ इङ्कित थियो, किन भेटेका थिए गगन थापाले, त्यो कुरा तपाईहरूले बुझ्नु भएको होला। पत्रकार टङ्क दाहालसँग कुराकानी गर्दै यसरी यसरी गगन थापाले भेट्न मिल्छ त, प्रोटोकल भयो त यो राजनीतिक भनेर सोधिरहेको अवस्था रहेको छ। तर यो विषयमा काङ्ग्रेस एमालेहरू मौन रहनेछन्, कसैले केही बोल्नेवाला छैन, कसैले केही भन्नेवाला छैन, किनभने त्यहाँ तिनीहरूका बाउको जागिर छ, यो देश तिनीहरूका बाउले नै दिएको जस्तो दाइजो जस्तो सम्झिरहेका छन् र यहाँका जनतालाई रोइती दास बनाइरहेका छन्। राणा शासनमा पनि यति धेरै रोइती दास बनाएर राख्थेनन् होला। जनताको आँखामा छारो हालेर बाहिर राम राम र बगलीमा छुरा राख्नेहरूबाट नबचे अब यो देश नेपालको हालत यस्तै होइन। भोलि तपाईँ हामी बाहिर निस्किएर हाँस्न र रुन पनि पाउने अवस्था रहने छैन। भन्न त नेपाली काङ्ग्रेसका नेता शेरबहादुर देउवाले कम्युनिस्टहरू एकजुट भएर निर्वाचन लड्दा अब जनतालाई रुन पनि पाउने अवस्था हुने छैन है भनेर भनेका थिए। त्यो अवस्था अब यी काङ्ग्रेस एमाले र माओवादीले गराउनेवाला छन् भन्ने कुराको यो उदाहरण हो। यस्ता भित्र भित्र हुने चलखेल त कति छन् कति छन्, यी त उदाहरणको रूपमा केही कतैबाट चुइएर उछिटिएर आउने प्रमाण मात्र हुन्, उछिटिएर आउने कुरा मात्र हुन्, नत्र भने त यिनीहरूले यसरी जालो बनाएका छन् कि तलदेखि माथिसम्म यो जालो तोड्न त्यति सजिलो छैन। यो जालो तोड्ने हो भने 2/3 मत दिएर नयाँ आउने शक्तिलाई जिताउन जरुरी भएको अवस्था देखिएको छ। म त के पनि भन्न चाहन्छु भने अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई जिताउनु पर्छ, रविलाई जिताउनु पर्छ भन्ने मेरो आशय हुँदै होइन, तर नयाँ वैकल्पिक आउने शक्तिहरूलाई जिताएर कमसेकम तिनीहरूको परीक्षा लिन टेस्ट गर्न सकिन्छ नि। 35-35 वर्षदेखि यिनीहरूको टेस्ट गरेर थाकेर लोत परेर पल्टिएका हामी नेपाली जनतामाथि अझै पनि यिनैका बुट बजार र यिनैका बुट सुँग्दै हामीले भोट हाल्छौँ भने हामीलाई धिक्कार छ। हामीमाथि कसैले दया माया गर्नेवाला छैन। दया माया त्यति बेला मात्र यिनीहरूले गर्छन्, त्यति बेला मात्र यिनीहरूले हात जोडेर आउँछन् जति बेला यिनीहरूलाई भोटको जरुरत परेको हुन्छ। एक एक भोटको किम्मत त्यति बेला मात्र उनीहरूलाई जरुरत परेको बेलामा हात जोड्दै तपाईँको घर आँगनमा आउँछन्। अन्य समयमा तपाईँको घर आँगनमा कुनै उम्मेद्वार जितेर गएको छ, देख्नु भएको छ? छैन। त्यस कारणले गर्दा तपाईँहरूको दुःख सुखमा यिनीहरू काम लाग्ने होइनन्। तपाईँहरूलाई भाषण सुनाएर मनोरञ्जन गराउन मात्रै काम लाग्ने हुन्, त्यो पनि निर्वाचनको समयमा। अनि तपाईँ हामी त्यही उनीहरूको वचनबद्धता र तिनीहरूका ठुला ठुला भाषण सुनेर, तिनीहरूका चर्का चर्का भाषण सुनेर यो गर्छौँ त्यो गर्छौँ भन्ने ती कुराहरूमा रलमल्ल परेर हामी भोट दिन तयार हुन्छौँ। अनि त्यसपछि भोट दिएर निर्वाचन जितिसकेपछि ऊ जान्छ, एक महिना पछिबाट तपाईँले भोट दिएको व्यक्तिलाई नै तपाईँले सरापिरहनुहुन्छ, गाली गरिरहनुहुन्छ। अब पखलास अर्को निर्वाचनमा अर्को निर्वाचन आउँदैछ, पखलास तँलाई भोट दिउला भनेर भन्नुहुन्छ। अनि एक दिन टुप्लुक्क निर्वाचनको समय फेरि 5 वर्षपछि आउँछ र त्यही नेता त्यही गाउँमा त्यही ठाउँमा त्यस्तै भाषण गर्न आउँछ। अनि तपाईँले नै ताली पड्काएर त्यसको स्वागत गर्नुहुन्छ र त्यसैलाई फेरि भोट हालेर जिताउनुहुन्छ। 35 वर्षदेखि जति पनि निर्वाचन भएका छन् ती विषयमा तपाईँहरूको हाम्रो हालत त्यही छ। हामी आज निर्वाचन जितेर गयो, पर्सिबाट गाली गर्न थाल्छौँ, 5 वर्ष गाली गरेरै बित्छ। अब निर्वाचन आउन एक महिना पहिला, 2 महिना पहिलाबाट जब नेताहरू गाउँघरमा आउन थाल्छन्, मिठा मिठा आश्वासन बाँड्न थाल्छन्, उस्तै परे मासु भात चिउरा रक्सी खुवाउन थाल्छन्, अनि हामीले सबै भुल्छौँ, हो जिन्दगी त सबैभरि यस्तै चल्दो रहेछ भन्छन् नि। एक दिन लाग्ने दसैँको मेलामा जेरी खाँदाखेरि एकजना व्यक्तिले सबै यस्तै हुन्छ होला भनेर सबै पैसा सक्याएको थियो अरे। अनि त्यसपछि अर्को दिन त छैन, न कमाइ छ, न जेरी छ, न केही छ, अनि ऊ ठट्टा राम ठुङ्गा भएको थियो अरे। त्यस्तै खालको अवस्था तपाईँ हाम्रो आउँछ।
हाम्रै गल्तीले हामी भोट हाल्छौँ, उसैलाई सराप्छौँ। 5 वर्षसम्म सरापेको व्यक्ति एक महिना पहिला आएर भाषण गर्दा अनि ताली ठोक्छौँ, पर ताली ठोक्छौँ र उही व्यक्तिको पछाडि लागेर हामी भोट माग्न हिँड्छौँ। उसैले दिएको मासु र भात हामीले सराप सराप खान्छौँ र उसैको निमित्त ज्यान फाल्न अगाडि बढ्छौँ, लट्ठी भाला लिएर लड्न पनि तयार हुन्छौँ, रातभरि सेन्ट्री बसेर उनीहरूको निमित्त भोट माग्छौँ र भोट दिलाएर उसलाई पठाउँछौँ। ऊ गएर घुम्ने कुर्सीमा बस्छ, ठुला महलमा बस्छ, ठुला गाडी चढ्छ, तर तपाईँको गोरेटो बाटो, तपाईँको ढोवाको बाटो, तपाईँको वरपरको बाटो, तपाईँको वरपरको विकास निर्माणको काममा उसले कुनै पनि हालतमा ध्यान दिँदैन। दिएको हुन्थ्यो भने 35 वर्षमा एउटा जङ्गल फालेर देश बनाएको भए पनि समृद्ध र शक्तिशाली देश बन्ने सम्भावना बन्थ्यो। तर यहाँ बनी बनाउ भएको देशलाई, बनी बनाउ भएका राजमार्गलाई तोडिएको छ, फोडिएको छ, पहिरा गएको छन्, ती मर्मत भएका छैनन्। अनि 35 वर्षदेखि हालिमुहाली चलाइराखेका छन्। किन थाहा छ? किनकि तपाईँ हामी 5 वर्ष गाली गरेर उसैलाई भोट दिन जान्छौँ अनि उनीहरूलाई थाहा छ यो गाली गर्छन्, ठिकै छ केही छैन। मलाई पनि कैयौँ व्यक्तिले यो युट्युब च्यानल मार्फत कमेन्टमा गाली गरिराखेका हुन्छन्, मैले पनि ध्यान दिँदिनँ, किनभने गाली गर्छन् भोलि फेरि प्रशंसा गर्छन्, कुनै दिन गाली गर्छन् कुनै दिन प्रशंसा गर्छन् भन्ने खालको मान्छेको त्यो पचाउने शक्ति बन्छ। यिनीहरूको यस्तै पचाउने शक्ति बनेको छ। तपाईँहरूलाई पनि गाली गर्ने अनि उसैलाई भोट दिने तपाईँ हाम्रो बाध्यता होइन, तपाईँ हाम्रो आदत परेको छ। आज गाली गर्छौँ, भोलि उसैलाई भोट दिन्छौँ। हो, त्यही कारणले यिनीहरूले यसरी खुलम खुला न्यायाधीशलाई आफ्नै कार्यालयमा ल्याएर भेट्छन्, आफू अनुकूलको निर्णय गराउँछन्, आफू अनुकूलको निर्णय गराएर आफ्नालाई जोगाउँछन्, अन्य व्यक्ति छन् भने उसलाई जेलमा हाल्छन् र आफै हालिमुहाली चलाउँछन्, देशलाई दोहन गर्छन्, आफूहरूले मोज मस्ती गरेर जिन्दगी बिताउँछन् अनि तपाईँ हामीलाई सधैँ ठन्नाराम बाबाजीको ठुन्नु गराएर छाड्छन्। तपाईँ हामीले सचेत हुन जरुरी छ। धन्यवाद।